Hello guys, welcome back to my channel. आजको भ्लग चाहिँ यस्तो कस्तो भन्नु, आज चाहिँ हामी माछा मार्नु गइरहेको छौँ, दुवाली थुन्नु। ओके। म, मेरो साथी, दाजु भाउजू पनि छन्, अगाडि पुगिसक्यो र हामी दुईजना जाँदैछौँ। देखते क्या होते, माछा मार्छ कि मार्दैन हेरौँ। उकाली चढौला, ओह्राली झरौला। के खोला रे? राइङ खोलामा दुवाली थुन्नु। हाम्रो जवानहरू पर लुगा खोज्दैछ। हाम्रो भाइले यहाँ पर कुनि के खोजिँदैछ पानीमा। भाइ, तिमी के खोजेको? हाँ भाइ, के खोजेको? माछा?
माछाको बच्चा।
खोइ?
घन्टा एउटा पक्रिनु सकेको छैन, कस्तो गाह्रो हुँदो रहेछ।
आम्बो, त्यो त अन्त क्यामेराले नदेख्ने अन्त छ माछा अन्त ऊ मसी। ए, सुलिप्यक कहाँ गयो सुलिप्यक? अब यो पानी चाहिँ हामी यता फर्काउनु जानु लागेको छौँ। हाम्रो कुक भाउजू तल अकेला। बित्थामा आइसु भन्दैछ, कुरो मात्रै लाग्यो मेरो सुरुवालभरि भन्दैछ। ऊ आम्बो, माछा हो यो?
असला रहेछ, असला।
डाइनोसरको बच्चा जस्तो छ त।
अरे, कहना क्या चाहते हो?
असला, असला।
खोला माछा असाला, नचला तेरो कुनि के भन्छ नि।
नहीं।
के रे राखो? कहाँदेखि? यहाँदेखि होइन अब? यहीँदेखि फर्काउनु होइन? र अब चाहिँ अब हामी यहाँदेखि उता फर्काउन आँटिरहेको छौँ। यो पानी चाहिँ हेर्दा निकै ठुलो छ। सकिन्छ कि सकिँदैन हेर्दैछौँ के हुन्छ। हाँ? ल ल गाइस, अहिले अब हामी यहाँ बार्नु आँटेको छु म। माछा, माछा, माछा कहाँ देख्यौ अरे? त्यतै कता?
हरायो, हराउने।
ए, हरायो।
50 मिटर पानी छैन तपाईँको। खालि।
जामा लाउने अन्त जाएर हरायो भने चाहिँ के गर्नु, भिडियो गर्नु बनाएको त हौ। के हुँदैन अहिले?
सुजन बुबुको यहाँ फेरि हो, कौन है वो, कौन है वो भन्दै फेरि बाहुबली, बाहुबली।
अहिलेसम्म भर्खर यति मात्रै बाराइ हुँदैछ। अझै निकै डल्लै छ। हाम्रो सुलिप्यक, हाम्रो अविनाश। मजाले बुझ्छौ है, मजाले बुझ्छौ। धेरै दिनपछि आज फेरि माछा खान मन लाग्यो। र अब चाहिँ म दाउरा खोज्नुपट्टि लागेँ। केटाहरू माथिनिर उयो गर्दैछ। दाउरा खोजाइमा अब मेरो हल्का रमाइलो। दाउरा पनि पाइहालेँ। दाउरा। मेरो लसुनहरू त यहाँ भिजेछ नि हौ। लसुन यसमा चाहिँ इत्यादि छ, प्याज, टमाटर अरे। रङ खोर्सानी, हल्दीहरू। धन्न पानीले भिजेन रहेछ। सुकेको दाउरा ऊ पर देखिरहेको छु। अब त्यहाँ जान्छु म दाउरा ल्याउनु। तिमी माछा मार्नु आएको कि त्यहाँ ढुङ्गा फुटाउनु आएको खोलामा? हँ? तिमी घाँस काट्नु आएको कि दुवाली थुन्नु आएको? माछाको सुप खाने भन्छ खै।
भाइ सेबै छानिदियो दुइटै एकैचोटि, अर्कोको बिर्को खोलेको छैन।
एहे।
छिटो न, ए त्यो प्रकारले त अन्त मेरो यो ब्लग त कम्ता लामो हुँदैन त। टटटटट गरेर खाऊ न। त्यो अलिकति हाल 50, त्यो पनि 50 हाल, मुख कुरुरुरु गर त अब।
दामी।
साइनो। यसरी खायो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि एक प्रकारको टेस्ट आउँछ यो साइनो र स्टिङ खाँदा चाहिँ।
कलर मिठै आइदिन्छ हो।
कलर पनि मिठै आउँछ हो, फ्लेभर पनि दामी हुन्छ हो। यो मात्रै खायो भने फेरि तितो तितो कस्तो कस्तो हुन्छ।
लाइट हुन्छ।
बोल्दै बनाउन भनेको। भाउजूले आगो फुकिसक्यो र अब तातो पानी तत्तिँदैछ यहाँनिर।
दुईजनाले चाहिँ नि यो के अरे सेउला काटेर सबै मजाले बुझ्छ म तल यो बुझ।
ल, र अब चाहिँ हामी होइन हैँसा बोकेर चाहिँ अब हामी यस्तो झारहरू के त काट्नु गइरहेको छौँ, किनभने यहाँ पानी निकै दुलो चापचेप चापचाप र पुरा पानी गएको गएकै छ। त्यो दुलोलाई चाहिँ एकदम सुक्खा, यता उता पानी जानु भएन हो, र यताबाट चाहिँ पुरै फुल पानी जानु पऱ्यो, यताबाट जानु भएन। त्यही कारण हामी अब झ्यास काट्नु गइरहेको छौँ। हैँसा पनि साथमा छ र हाम्रो ठ्याउके पनि साथमा छ। भन्दाखेरि एउटा कुरा चाहिँ तपाईँहरूलाई भन्नु बिर्सेछु, यहाँनिर चाहिँ के हो त माछाको साथसाथमा पा पनि पाउँदो रहेछ क्या त। र पा पनि अहिले हामी खोज्नेछौँ, यदि पायो भने तपाईँहरूलाई भिडियोमा देखाउनेछु।
सुजन दाइले यहाँ फेरि पानी बुच्चाउनको लागि झ्याउ काटी हिँड्दैछ हो गाई।
मैले घाँस चाहिँ यति साह्रो काटिसकेँ कि 25-30वटा गाई अघाउने काटिसकेँ हो। पुग्दैन यतिले? कुलमा बसिरहेको छ हाम्रो भाइ, पुग्छ होला भन्दै हो। 25-30वटा गाई अघाउने मैले काटिसकेँ र पनि पुग्छ होला, होलामा छ। अब चाहिँ हामी पाल लाउनु आँटेको छौँ पानीको लागि। यहाँ पानी पुरै बेसी नै अति साह्रै भयो। अब चाहिँ पालले छ्यापछुप सुकाउने। अब यता चाहिँ पुग्छ पालले, हेरौँ अब। अब चाहिँ हामी माछा खोदाल्नेमा गइरहेको छौँ। पानी सुकेको यति नै हो। अब चाहिँ माछा हातले कोटाइन्छ हो। हेरौँ के हुन्छ, पाउँछ कि पाउँदैन। ओ भाइ, के हो तिम्रो काम छैन, हँ? काम छैन? अरे, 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 रिस उठ्यो जस्तो छ त। माछा देखेको थिएँ, कता गयो फेरि? अबे बिची! हाम्रो दाइले एकदम मेहनत गरेर माछा खोज्दैछ ऊमाथि, तर माछा भने गरेलाको बच्चा मात्रै पाइदिई। नगर ला हो। माछा चाहिँ होइन, गरेलाको बच्चा पनि पक्रिनु नसक्या। अब अकबरे खाऊ घर जाऊ भने जस्तो छ। माछा छैन भन्दैछ, हरेस खायो सबैले। मैले बल्छीमा चाहिँ तर यत्रो यत्रो पारेको देखेको थिएँ सपनामा हिजो बेलुका, त्यही कारण आएको। हाम्रो मेहनत त अन्त सबै पानीले बगाइ लग्यो त हौ अन्त। माछाको सुप पाक्दैछ। जाडो भएर यहाँ वाइन पनि पोलेर खाँदैछ।
यसलाई भन्छ हट वाइन।
हट वाइन। पोलेर खाएको वाइन पनि फर्स्ट टाइम देख्दैछु म। बोतल काचाककुचुक। माछाको सुपसँग अब भात खान लागेको हामी।
कस्तो भइरहेको छ माछाको सुपसँग भात खानु?
A1।
A1। पियकलाई माछाको सुपसँग भात खानु। अब हामी चाहिँ खानासाना खाएर अब घर फर्किन आँटेको हो। माछा पनि मरेन हो, त्यही कारण अब आफ्नो आफ्नो पोका बोक्यो, घर लाग्दियो हो। माछा किन परेन त्यो को नि त, मलाई पनि याद छैन हो। बाटो धेरै अप्ठ्यारो। यो भिरको बाटो जानुपर्छ हामी, यो उकालो निकै माथि टावर भएकोमै पुग्नुपर्छ, अनि त रोड भेट्छ। ओ बल्छी धुर्बे, बल्छी धुर्बे। बाटो धेरै नै अप्ठ्यारो, उकालो। निकै माथि नै पुग्नुपर्छ, 5 मिनट जस्तो लाग्छ उकालो हिँड्नु। र हामी बिसाएर अब घर पुग्न आँट्यौँ हावाघरबाट। त्यस्तै अब 5 मिनट जस्तो लाग्छ हिँडेर जानु। माछा त मरेन, त्यही पनि झोलाभरि आफूले खाएको थाल बुरुक्क बोकेर आउनु परेको छ। गाइस, आजलाई चाहिँ यति नै भिडियो। ल ल ल, भिडियो मारौँ भने त कसरी बोरा बोकेर यता। सब्सक्राइब गरिदिनु, गरिदिनु भन्नु।